तपाईँले कुन मुखले आजको दिनमा भन्नुहुँदैछ कि इलेक्टेड पर्सनहरूले पैसा खाँदैछ भनेर? देखाउनुहोस् यहाँनिर। तपाईँलाई लाज लाग्दैन? हामी सबै मेम्बर, इलेक्टेड मेम्बर, प्रधान अनि जति पनि हुनुहुन्छ हाम्रो यो इलेक्टेड प्रधान मेम्बरहरू आवाज उठाउनु परेछ भने चाहिँ तपाईँ कहाँ पुग्छ होला? सोच्नुहोस्, तपाईँ पनि एउटा इलेक्टेड पर्सन होइन? इलेक्टेड पर्सनको पावर कतिको हुन्छ तपाईँलाई याद छ होइन? गरिरहेको छ त, बीजेपीहरू पनि छ त, इलेक्टेड पर्सन बीजेपीहरू पनि छ, इन्डिपेन्डेन्टहरू पनि छ, उनीहरूले त गरिरहेछ। सोध्नुहोस् न उनीहरूलाई गएर, तपाईँले कसरी मुखमै भन्नुहुन्छ कि इलेक्टेड पर्सनहरूले पैसा खाँदैछ भनेर? लाज लाग्दैन तपाईँलाई त्यत्रो ज्ञानी मान्छे भएर? तपाईँलाई पञ्चायती राज सिक्नु छ भने चाहिँ नि मेरोमा आउनुहोस्। पञ्चायतको बारेमा सिक्नु छ र कसरी पैसा आउँछ, कसरी फन्ड आउँछ, कसरी हामीले त्यो फन्डलाई युज गर्नुपर्छ, मेरोमा आएर सिक्नुहोस् तपाईँ, म सिकाइदिन्छु। नमस्कार सबैजनालाई है। हाम्रो अजय एडवर्ड सरलाई अहिले जति पनि कामहरू गरिरहनु भएको छ, उहाँले एकदम राम्रो काम गरेर जानुहुँदैछ है। जनताको अगाडि उहाँ एकदम के भन्नु अब भयङ्कर मान्छे भइरहनु भएको छ। आफ्नो निजी कोषबाट उहाँले सबै ल्याउने कामहरू है, जनताको भलो गर्ने कामहरू गरिरहनु भएको छ। अनि ठिकै पनि हो, यसरी के भन्नु अब श्रमदान गर्दै जानैपर्छ है। तर आज तपाईँ हाम्रो आरआर ब्लक क्षेत्रमा आउनु भएको रहेछ है, तपाईँलाई स्वागत छ, welcome छ। अनि म यसरी नै हामी पनि तपाईँलाई, म स्वयं पनि तपाईँलाई फलो गरिरहने मान्छे हो है। तपाईँलाई म एकदम मनपर्छ, तपाईँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ। अन्त तर एउटा कुरा पचेन सर क्या, मैले तपाईँको लाइभ भिडियो हेरिरहेको थिएँ आज, जहाँ चाहिँ तकदामा तपाईँको मिटिङ भएको थियो, सबै कुरा ठिकै हुँदै जाँदै थियो कि सर, तर तपाईँले त्यहाँनिर प्ल्याच चाहिँ के भन्नुभयो भन्नुहोस् त? पञ्चायती राजमा चाहिँ उनीहरूकै राज भइरहेछ अरे, त्यो भन्नुभयो एउटा। अर्को भयो, पञ्चायती राजमा प्राय जस्तोले भन्नुभयो तपाईँले, कोही कोहीले भन्नु भएन, प्राय जस्तोले नै चाहिँ पञ्चायतको मेम्बर प्रधानहरूले चाहिँ पैसा खाएको छ, पैसा खाँदैछ भन्ने कुरा गर्नुभयो। अनि एउटा सर के हामीले पैसा खाँदैछ, म पनि एउटा इलेक्टेड पर्सन हो, हामीले पैसा खाँदैछ भनेर तपाईँकोमा के प्रुफ छ है? तपाईँले सोच्नु हुँदै होला यो पञ्चायती राज फर्काएर ल्यायो 2080कै भनेर है, 2080-85कै पञ्चायती राज फर्काएर ल्यायो भनेर। अरे सर, तपाईँ त देश परदेश घुमेको, विदेश घुमेको मान्छे होइन? अनलाइन नेटवर्किङ तपाईँलाई याद छैन? तपाईँले कुन मुखले चाहिँ भन्नुहुँदैछ कि हामी इलेक्टेड पर्सनले चाहिँ, इलेक्टेड मेम्बर प्रधानहरूले चाहिँ पैसा खाँदैछ भनेर कुन मुखले भन्नुभयो? तपाईँ त एकदम पढेको ज्ञानी मान्छे होइन? भन्नुहोस् त, तपाईँको त्यो कुरा पचेन। अनि अर्को कुरा, पञ्चायती राज चाहिँ पहिलाको 86को जस्तो पञ्चायती राज छैन। जुन चाहिँ 2000सम्म थियो नि, 2000सम्म थियो, त्यो चाहिँ पञ्चायती, त्यो टाइपको पञ्चायती राज चाहिँ छैन अहिले। अहिले पञ्चायतमा काम गर्नु नसकेर तपाईँको तोसरोटीबाट आउनेहरूले पनि रिजाइन दिएको छ। त्यो कुराहरू याद गर्नुभएको छ किन भनेर? पञ्चायतको मान्छेलाई सम्हाल्नु नसकेर अनि पञ्चायतको काम गर्नु नसकेर, जो चाहिँ हामी 6 महिना ट्रेनिङ हुन्छ, वर्षमा 6 महिना त ट्रेनिङ गरेरै सक्छ। अनि तपाईँले कुन मुखले भन्नुहुँदैछ कि पञ्चायतले पैसा खाँदैछ? कुन मुखले भन्नुहुँदैछ कि पञ्चायतको इलेक्टेड पर्सनहरूले पैसा खाँदैछ भनेर? तपाईँलाई मेरो गाउँको उदाहरण दिउँ, तपाईँलाई त थाहा छ होइन? तपाईँलाई त सबै कुरा थाहा हुनुपर्ने त। गोरु जोतेर पञ्चायत चलाउने मान्छे पनि छ यहाँनिर, बुझ्नुभयो? मेम्बर छ। गोरु दिन डेली गोरु रोजीरोटी दिनको 100 रुपियाँ 200 रुपियाँ कमाएर पञ्चायतको पब्लिक हेर्ने मान्छे पनि, इलेक्टेड पर्सन पनि छ। सायदै तपाईँले खाएको देख्नु भएको होला, ल्याउनुहोस् उनीहरूलाई अगाडि। अनि एउटा कुरा भन्न चाहन्छु सर, यदि तपाईँले नै त म्युनिसिपालिटी एरिया त तपाईँले तपाईँको हातबाट चिप्लाई पठाउनु भयो भने के पञ्चायती कुरा राजको कुरा गर्नुहुन्छ तपाईँ? के पञ्चायती राजको कुरा गर्नुहुन्छ? एक दिन तपाईँ यो आउने दिनमा तपाईँ कुनै न कुनै एउटा जग्गाको पञ्चायतको कुनै न कुनै एउटा जग्गाको इलेक्टेड पर्सन भएर देखाउनुहोस्, काम डल्लै गरेर देखाउनुहोस्। त्यो चाहिँ मेरोबाट च्यालेन्ज हो, बुझ्नुभयो? तपाईँलाई अहिले मुखले बोल्नु सजिलो हुँदैछ यो पञ्चायतको मान्छे इलेक्टेड पर्सनहरूले पैसा खायो भनेर है। तपाईँकै इलेक्टेड पर्सन, तपाईँले जिताउनु भएको तोसरोटीबाट आएको मान्छेले चाहिँ, इलेक्टेड पर्सनले चाहिँ किन रिजाइन गर्यो भन्नुहोस्?
किन रिजाइन दियो र किन काम गर्नु सकेन? किन बाहिर विदेश जानु पर्यो? गाउँ सम्हाल्छु भनेर उठाउनु भएको होइन? खै सम्हालेको अहिले? तपाईँले पहिला आफ्नो म्युनिसिपालिटी एरिया हेर्नुहोस् अनि पञ्चायती राजको कुरा गर्नुहोस्। इमान्दारी मान्छेहरू पनि छ पञ्चायती राजमा, जसले गर्दा चाहिँ हामी जस्तो मान्छेहरूलाई तपाईँको त्यो दुई तिनवटा शब्दले चाहिँ नि यहाँ लाग्छ छातीमा, बुझ्नुभयो? हाम्रो इमान्दारीमाथि शङ्का गर्छ तपाईँको त्यो दुई तिनवटा वर्डले। तपाईँ त्यहाँसम्मको भयङ्कर हुनुहुन्छ भने तपाईँ आफ्नो पहिला म्युनिसिपालिटी एरिया सम्हालेर देखाउनुहोस्। तपाईँले भर्खर भर्खर काम गर्नुहुँदैछ होइन? म्युनिसिपालिटी एरियामा पनि छ त दुनियाँ। कालिम्पोङ म्युनिसिपालिटी एरिया हेर्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटी एरिया हेर्नुहोस्, खरसाङ म्युनिसिपालिटी एरिया हेर्नुहोस्। तपाईँ बस्तीको जग्गामा आएर बस्तीमा चाहिँ पञ्चायती राजको मेम्बरहरूले चाहिँ पैसा खाँदैछ, के अरे इलेक्टेड पर्सनहरूले पैसा खाँदैछ, प्रधानहरूले पैसा खाँदैछ भन्नु सुहाउँदैन। त्यति चाहिँ याद गर्नुहोस्। तपाईँ हामीभन्दा कता कता भइगरको मान्छे हो। 86 र 87 2000 सालको जस्तो पञ्चायती राज चाहिँ अहिले छैन। पढ्ने पनि गर्नुहोस् है सर, ल। बेसी अरू कामपट्टि ध्यान नदिनुहोस्। कोही बेला यसो किताब खोलेर हेर्नुहोस्, तपाईँले पञ्चायती राजमा के के पाउनुहुन्छ, के के गर्नुहुँदैछ। हामीले कमाउने पैसा, हामीले काम गरेर दुःख गरेर कमाएको पैसाहरू पनि हामीले पञ्चायतको लागि खर्च गरेर हिँड्नु पर्दैछ। दिनडेलीको भाडाहरू पनि दिँदैन हामीलाई गभर्मेन्टले। तर हामी एउटा पब्लिकको लागि सर्भिस गर्ने मान्छे भएर, हामी इलेक्टेड भएर पब्लिकको लागि हामी दिनडेली ब्लक अफिस धाउँछ, दिनडेली दार्जिलिङ धाउँछ ट्रेनिङको लागि, हामीले केही सिकोस् अनि त्यो कुरा सिकेको कुरा चाहिँ गाउँ बस्तीतिर हामीले बाँड्नु सकोस् भनेर। तपाईँले कुन मुखले आजको दिनमा भन्नुहुँदैछ कि इलेक्टेड पर्सनहरूले पैसा खाँदैछ भनेर? देखाउनुहोस् यहाँनिर। तपाईँलाई लाज लाग्दैन? हामी सबै मेम्बर, इलेक्टेड मेम्बर, प्रधान अनि जति पनि हुनुहुन्छ हाम्रो यो इलेक्टेड प्रधान मेम्बरहरू आवाज उठाउनु परेछ भने चाहिँ तपाईँ कहाँ पुग्छ होला? सोच्नुहोस्, तपाईँ पनि एउटा इलेक्टेड पर्सन होइन? इलेक्टेड पर्सनको पावर कतिको हुन्छ तपाईँलाई याद छ होइन? गरिरहेको छ त, बीजेपीहरू पनि छ त, इलेक्टेड पर्सन बीजेपीहरू पनि छ, इन्डिपेन्डेन्टहरू पनि छ, उनीहरूले त गरिरहेछ। सोध्नुहोस् न उनीहरूलाई गएर, तपाईँले कसरी मुखमै भन्नुहुन्छ कि इलेक्टेड पर्सनहरूले पैसा खाँदैछ भनेर? लाज लाग्दैन तपाईँलाई, त्यत्रो ज्ञानी मान्छे भएर? तपाईँलाई पञ्चायती राज सिक्नु छ भने चाहिँ नि मेरोमा आउनुहोस्। पञ्चायतको बारेमा सिक्नु छ र कसरी पैसा आउँछ, कसरी फन्ड आउँछ, कसरी हामीले त्यो फन्डलाई युज गर्नुपर्छ, मेरोमा आएर सिक्नुहोस् तपाईँ। म सिकाइदिन्छु, म पढाइदिन्छु बरु। धन्यवाद सर।